मेरो शीर्षक छ अर्कै बा छन्। सुनेकी छु बा, त्यो थोत्रो चारखुट्टे खाटमुनि थोत्रै गोल्टिनमा तिमी आफ्नो वृद्ध हत्केलाले खाट राखिरहन्छौ रे, सुनेकी छु। तर बा, भर्खरै मैले बग्रे ती बिस्कुन उठाएँ र भकारे बाँधेँ, तर सक्दिनँ क्षितिजको गोरेटै गोरेटो हिँडेर एक भारी अन्न तिम्रो आँगनीमा बिसाउन सक्दिनँ बा, किनकि अब मेरा अर्कै बा छन्। हो बा, तिम्रो सपनी जस्तै फले फुलेको छ मेरो घर। त्यही घरलाई संस्कारको लिउनहरूले थपथपाइरहेकी छु। मेरो बाको सपनाको घर नभत्कियोस् भनेर, मेरो बाको सपनाको घर नभत्कियोस् भनेर। हिजो आज म तिमीलाई बढी नै सम्झिरहन्छु बा। ती साँझहरूमा तिमी घर फर्कँदा दैलोमा कुरिरहेको मलाई देख्दा भयातुर भएर फर्कन्थ्यौ र मेरा लागि पर बजारबाट बिर्सिएको खेलौना बोकेर कुद्दै कुद्दै ल्याउँथ्यौ र मेरा सामु घुँडा टेक्थ्यौ। त्यति बेला बा, म विजयी वीरताले मुस्कुराउँथेँ अनि अबेरसम्म पिँढीमा बसेर पर आकाशको जुनतारा मिसाउँदै म मेरो प्रिय खेलौना खेलिरहन्थेँ। म सानी भएर पनि तिमीमाथि अनेक साम्राज्य गरिरहन्थेँ। तिमी हरेक बहानामा मसँग हारिरहन्थ्यौ, म जितिरहन्थेँ। के बा, तिमीलाई थाहा थियो अब मेरा जित्ने दिनहरू सकिँदैछन्? म महसुस गर्छु बा तिम्रो बुढ्यौली थकाइहरूलाई। तिमी म जन्मेकै कोठाको भित्ताको गालामा अडेस लागेर आधा रातसम्म हिरिक्क हुने गरी खोकिरहन्छौ रे बा। म मेरो घरचेलीमा तातो पानी पकाइरहन्छु र निक्लिएका ती बाफहरूलाई तिम्रै छेउ पठाउँ भन्छु। तर बा, भोलि बिहानी मेरो आँगनीमा शीत बनेर झरिरहन्छन् ती बाफहरू, अनि तिम्रा यादहरू दुखिरहन्छन् परेलीमा, अनि तिम्रा यादहरू दुखिरहन्छन् परेलीमा। तिम्रो आँगनीमा मैले फुलाइरहने ती फुलहरू पनि मसँगै बसाई सरेछन् बा मेरै आँगनीमा। हो बा, थाहा छ ती फुलविहीन आँगनीको एक छेउमा बसेर तिमी मलाई नै पर्खिरहन्छौ, मुजै मुजा परेको अनुहारको एक जोडी ती ओसिला आँखामा न्यासो बिछ्याएर। कयौँ ऋतु बितेछन् बा तिमीलाई नदेखेको नभेटेको, तर कसरी भनौँ तिम्रो छेउ आउन पनि मलाई रक्षान ओछ्यान र बजेरीसित याचना पत्र लेखिरहनु पर्छ बा, कसरी भनौँ। सुनेकी छु बा, चिसा खिगीहरूमा तिमी मैलो लुगा लगाएर कापिरहन्छौ रे। हो बा, मैले मेरो आलमारीमा ताता न्याना लुगाहरू धोई पखाली राखेकी छु, तर त्यो तिम्रो लागि होइन बा, अब मेरा अर्कै बा छन्। तिमीलाई असाध्यै मनपर्ने मस्यौरा मैले आँगनीको डिलभरि सुकाइरहेकी छु। ती मस्यौराहरूलाई परबाट आएका घामका हातहरूले ओल्टाइ पल्टाइ सुकाइरहन्छन्। हो, ती सुक्दै सुक्दै गएका मस्यौराहरूमा म तिम्रै चाहुरेको अनुहार देख्छु बा। भरे स्वादिलो बनाएर पकाउने छु, त्यो तिम्रो लागि होइन बा, भने नि मेरा अब अर्कै बा छन्। लिपोत गरेको मेरो ओभानो पिँढीमा ओछ्याइएको गुन्द्रीको खाली एक ठाउँ हेरेर म तिमीलाई नै सम्झिरहन्छु बा। तिम्रा बुढ्यौली तन्द्रालाई सुमसुमाइरहने रहरमा तर सक्दिन। हो बा, कुनै दिन, हो बा, कुनै दिन तिम्रो घर मेरो पनि थियो, तर आज मेरो घर तिम्रो होइन बा। तिम्रा आँगनीमा फुल झैँ फक्रिए, तर पालिनुको बोध कहिल्यै भएन। तर आज आफ्नै पसिनाले मानिचुक्क छु र पनि पालिएकी छु बा। यति बेला सोध्न मन लाग्छ तिमीलाई, तिमीले किन भनिदिएनौ आइमाईको पसिनाको गन्ती हुन्न? तिमीले दिएको दक्षिणाहरूले छिन छिन बगिरहने मेरो थैली हिजो आज मौन छन् बा। सक्दिन अलिकति उधारेर तिम्रो लागि पठाउन। हो बा, तिमीले दिएको संस्कारको कोसेली सम्हालिरहेकी छु, तर कहिलेकाहीँ त्यो आँधी झैँ बहकाउँदै हिँड्न मन लाग्छ, कहिले खहरे झैँ गर्जन, कहिले डढेलो झैँ सल्कन मन लाग्छ बा। तर तिमीले दिएको सोमतको परिधिभित्र आँधी पिउँछु र स्थिर रहन्छु, खहरे पिएर म धुमी बन्छु। हो, सल्कन्छु प्रशस्तै, तर धुवाविहीन। थाहा छ यहाँ देखाउनु हुँदैन, लुकाउनु पर्छ। जसरी लुकाउँथे आफूलाई हेर्दा तिम्रो आँगनीमा तिमीले लगाइदिएको सोमतको पर्खाल नढलुन् भनेर खेलिरहन्छु बा, र त मेरा तन मनका दुखाइहरू मौन बस्छन्। के बा तिमीलाई थाहा थियो आइमाईको मासु लाटो हुनु पर्छ भनेर? तिमीलाई सोध्न धेरै कुरा छुटेछन् बा। तिमी बाहरूले नै छोरीहरूबाट लिनु पाप भनिदियौ। त्यही संस्कारको जग मुनि हामी थिचिरह्यौँ सदियौँदेखि। के तिमी बाहरूलाई थाहा थियो पराधीन र पराश्रित बनाइएकोहरूको हत्केलामा मनको गति हुन्न भनेर? हो बा, तिमीबाट दानित जस्तो म, तर सक्दिन पलभर तिमीलाई बिर्सन। अझै तिम्रो त्यो बुढ्यौली उकालीमा तिमी शिथिल शिथिल हुँदै गएको बेला। हो बा, म हरेक छाक झस्कन्छु जब मेरा हत्केलाका एक पसर नुन छड्किरहेको तिहुन छेउ पुग्छ। त्यही एक पसर नुन कुनै दिन तिम्रा लागि छाड्नेछु बा, अनि एक मुठी जौतिल तिम्रै नाममा बगाउनेछु। सायद त्यो पनि तिम्रो अस्तु बगेको खोलामा होइन बा, मेरै खोलाले बगाउँदै लानेछ तिमी गएको त्यो अदृश्य क्षितिज मुनि। हो बा, तिम्रा लागि यति नै, किनकि अब मेरा अर्कै बा छौ।
धेरै धेरै धन्यवाद पुष्पा। अब मेरा अर्कै बा छन् यति मिठो कविताको लागि।